पीतं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं रूपं मधुरं तिलकं मधुरं।
मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
मेरो सल्लाह मेरो पिठोमा राख्ने यस्तो बरामदा भए राम्रो हुन्थ्यो। आवाज सुनिएन। म्युट हुनुहुन्छ। अझै पनि म्युट हुनुहुन्छ रुबीजी।
दिदी म्युटमा हुनुहुन्छ। जय श्री कृष्ण दिदी। ल दिदी, आज हजुरको पालो। ल, हजुर म्युटमा हुनुहुन्छ। मैले हजुरलाई अनम्युटको अप्सन पठाइरहेको छु। ल।
भयो भयो।
नमो नमः गुरुदेव, सम्पूर्णमा नमो नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। गुरुदेव, आजको सत्रलाई आरम्भ गर्नुहोस् हजुर, मलाई त थाहा पनि थिएन।
नमो नमः। ॐ श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीमष्टादशाध्यायिनीम् अम्ब त्वामनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र। येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। प्रपन्नपारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दनः पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। जगद्गुरु भगवान श्रीकृष्णलाई वन्दना छ। श्रीमद् भगवद् गीताको प्रथम अध्यायको 45औँ श्लोकबाट आजको स्वाध्याय आरम्भ हुन्छ। अहिलेसम्मका आफ्ना मनोभावनाहरू प्रकट गरिसकेपछि अब अन्तिममा आफूलाई धिक्कार गर्दै ओ हामीले त ठुलै पो गल्ती गर्न थालेछौँ भनेर आफ्नो निश्चय समेत सुनाउँछन् आजका तीन श्लोकहरूमा। अहो वत महत पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः। अहो, यो अफसोस भन्ने अर्थमा, एकदम शोक अथवा कष्ट अथवा चिन्ता व्यक्त गर्ने अर्थमा अहो शब्दको प्रयोग हुन्छ। अहो इति आश्चर्य, आश्चर्य अर्थमा पनि।
कठै भन्नु पर्यो भने, बेकार हो, धिक्कारै हो भन्नु पर्यो भने एउटा मनोभाव प्रकट गर्ने महत्त्वपूर्ण शब्द हो अहो। अहो भनेको आश्चर्य छ, बत भनेको खेदे, दुःखका निमित्त, दुःख लाग्दो कुरा हो। यति दुःख लाग्दो कुरा हो कि हामीले यस्तो ठुलै पाप पो गर्न खोजेछौँ। अहो भनेको आश्चर्य, अफ उफ भन्छन् हिन्दीमा। कठै भने पनि भयो। नेपालीमा चाहिँ खास गरी कठै भन्ने शब्दले पनि जे अर्थ बताउँछ त्यसलाई अलिकति सङ्केत गर्न सक्छ अहोले। कठै। बत भनेको दुःख लाग्दो कुरा हो। बत इति खेदे, अहो इति आश्चर्य, यी दुईटा शब्दको अलग अर्थ छ। यिनीहरू अव्यय पद। अव्यय पद भन्नाले जुन पदमा पछाडि विभक्ति लाग्दैन अथवा लागे पनि लुप्त भइहाल्छ। विभक्ति लाग्न त लाग्ने हो तर लोप भइहाल्छ, समाप्त भइहाल्छ, विभक्ति रहँदैन। विभक्ति नरहेपछि तिनीहरूका पुरुष वचनहरू अनुसार अलग अलग रूप पनि हुँदैनन्। राम रामौ रामः यसो भन्न पाइँदैन। अब स्वर, अन्तर, प्रातर, पुनर् आदि अव्यय शब्दहरूसँगै केही भाव प्रकट गर्ने शब्दहरू पनि अव्ययभित्रै आएका छन्। तिनीहरूमध्ये यी दुवै शब्द हुन्, अहो र बत। अब वयम हामीहरूले, अब पछाडि वयम तेस्रो पद आयो अन्वय गर्दा वयम हामीहरूले, हामीहरू भन्नाले म अर्जुन, अर्जुन मात्रै होइन, हाम्रो पक्षमा लड्न तयार हुने हाम्रो दाई भीम, युधिष्ठिर, भाइहरू समेत अरू हाम्रा जति पक्षधर छन्, हितैषीहरू छन्, हामी सबैले। अब महत पापम, महत शब्दको अर्थ हो ठुलो, पापम भनेको पाप, पाप पनि तारतम्य हुन्छ, कमी बेसी हुन्छ, कम मात्राको पाप र बढी मात्राको पाप भन्ने छ। त्यो अजामिलको प्रसङ्गमा श्रीमद् भागवतमा प्रसङ्ग आउँछ। मान्छेहरूले पाप कस्तो मात्रामा गरेका छन् त्यही अनुसारको प्रायश्चित्त, पापको लघु गुरु आदि अवस्था स्थिति हेरेर प्रायश्चित्त भन्ने छ। यो प्रायश्चित्तको विधान, पापको विधान, यो त शास्त्रमा विचित्रको वर्णन छ। अहिले परम्परा लुप्त हुँदै गयो। कसैले आफूले पाप गरे भन्ने लाग्यो भने र प्रायश्चित्त गर्ने इच्छा छ भने त्यसको विधि छ। अब कसरी प्रायश्चित्त गर्ने भनेर सर्वप्रथम एउटा धर्मसभा रहनु पर्दछ, जुन धर्मसभामा सर्वशास्त्र विज्ञ एउटा प्रमुख गुरु धर्म निर्णायकको भूमिकामा मानव अदालतमा न्यायाधीश जस्तै गरी बस्नुपर्छ। अनि उसका वरपर चारजना चाहिँ कम्तीमा वेद वेदाङ्ग जानेका ग्रन्थहरू अगाडि राखेका व्यक्तिहरू वरपर बस्नुपर्दछ। अनि त्यसपछि चाहिँ एउटा अर्को व्यक्ति, चारजना वरपर अनि बीचमा एकजना मुख्य व्यक्ति, यी पाँचजनाको धर्मसभा हुन्छ। यो धर्मसभामा पाँचजनाभन्दा बाहेक एकजना अर्को मध्यस्थ सहजकर्ता बस्नुपर्छ। अनि जो प्रत्यवाय भागी हो, जसले पाप गरेको छ, त्यो व्यक्ति आएर, यो धर्मशास्त्रमा उल्लेख गरेको विषय हो, आज हाम्रो समाजमा लुप्त छ। अनि उसले आएर आफ्नो सबै कुराहरू बताउनु पर्दछ। बताउनुभन्दा अगाडि कसरी प्रणाम गर्ने, कुन भाषामा, कुन शब्दावलीमा, जस्तो अदालतमा आफ्नो चाहिँ नि निवेदन दाखिला गर्ने पनि एउटा शैली हुन्छ, वकिलले त्यो ठिक्क पारिदिन्छन् भने जस्तै जथाभावी आफ्नो आफू खुसी कागजमा लेखेर मलाई यस्तो भयो म न्याय पाऊँ भनेर अदालतमा छ्यास लेखेर अदालतले त्यो निवेदन नै स्वीकार गर्दैन, दरपिट गर्दैन भने जस्तै त्यो भाषा शैली तोकिएको छ। तोकिए बमोजिमको भाषा शैलीमा उसले आफ्नो विषय प्रस्तुत गर्दछ। त्यसपछि मध्यस्थले एकैचोटि गुरुजी कहाँ पुग्दैन, मध्यस्थले त्यसलाई देवभाषामा अनुवाद गरेर यो पापको भागी भएँ भनेर यसले प्रायश्चित्त खोज्दैछ, यसले यस्तो यस्तो पाप गरेछ, मान्ने ऊ समुद्र लङ्घन गर्यो कि वा कुनै जानी नजानिकन कुनै प्राणीको हत्या गर्यो कि अथवा कुनै अभक्ष्य भक्षण गर्यो कि, यी कुराहरू उसले सूचित गरिदिन्छ। सूचित गरिदिइसकेपछि अनि गुरुले चाहिँ नि मुख्य जो न्यायाधीश हो उसले वरिपरिका आफ्ना धर्म संसदको राय लिएर अनि उसले निर्णय चाहिँ फेरि निश्चित भाषा छ तोकिएको, त्यो निश्चित भाषामा उसले संस्कृतमै प्रस्तुत गर्दछ। त्यो प्रस्तुत गरेको चिजलाई चाहिँ त्यो मध्यस्थले फेरि उसलाई बताइदिन्छ। यो पापको प्रायश्चित्त गर्ने चाहिँ नि विधि छ। अनि प्रायश्चित्त गोदान भनेर अहिले हजुरहरूले आफ्नो घरमा श्राद्ध आदि कर्म गर्नुभन्दा अगाडि 150 रुपियाँ राखेर पहिले पहिले 17 पैसा राखिन्थ्यो, प्रायश्चित्त गोदान गर्ने चलन छ। त्यति मात्रै हुँदैन, प्रायश्चित्तका पापको मात्रा हेरेर लघु गुरु कस्तो खाले पाप हो, प्रायश्चित्तानि त्यो लघु गुरु शङ्करीकरण मलिनीकरण जाति भ्रंशकरण अपात्रीकरण पर इत्यादि चाहिँ विभिन्न किसिमका चाहिँ नि ब्रह्महनन स्तेय सुरापान इत्यादि धेरै धेरै किसिमका चाहिँ नि पापहरूको प्रायश्चित्तको अलग अलग परिगणना पनि गरेको छ। यो प्रायश्चित्त सम्बन्धी छुट्टै ग्रन्थ धर्मशास्त्र विषयमा पढ्ने पढाउने क्रम हुन्छ अहिले पनि। अनि त्यति गरिसकेपछि उसले प्रायश्चित्तको पनि त्यो विधिपूर्वक पूर्णतया गर्नुपर्दछ। गर्दा चान्द्रायण प्रायश्चित्त हो कि कृच्छ्र, तप्त कृच्छ्र इत्यादि विभिन्न किसिमका प्रायश्चित्तका विधिहरू चाहिँ शास्त्रमा बताइएको छ। यसो गाइदान गरेर जे गर्दा पनि निको भइहाल्यो भन्ने खाले परम्परा चाहिँ अहिले हजुर हामीले सजिलोको लागि र पुरेतहरूको दुई चार पैसा व्यवस्थाको लागि हामीले काम गऱ्यौँ। तर शास्त्रमा कुन पाप गरेको हो, त्यसको कुन मात्राको प्रायश्चित्त हो, त्यो एक एक गरी तोकेको छ। अब कति दिन भोके बस्नुपर्ने, कति दिन चाहिँ पञ्चगव्य आदि खानुपर्ने, कति दिन चाहिँ गाँस मात्रा गनेर थोरै थोरै गाँस खान पाइने, एक दिन एक गाँस, दोस्रो दिन दोस्रो गाँस, तेस्रो दिन तेस्रो गाँस, चौथो दिन चौथो गाँस गर्दै औँसीबाट प्रतिपदाबाट सुरु भएको यो चान्द्रायण व्रत चाहिँ चन्द्रमाको गतिसँगै 15औँ दिन पूर्णिमा हुँदा 15 गाँस खान पाइयो। अनि 16औँ दिनमा फेरि 14 गाँस, 17औँ दिनमा चाहिँ नि 13 गाँस, यो एवं रीत्या फेरि औँसीमा आउँदाखेरि शून्य अथवा उपवास। यसरी गरिएको प्रायश्चित्तलाई चाहिँ नि यवचान्द्रायण भन्छन्। अनि पूर्णिमामा सुरु गरेर पूर्णिमाको दिन चाहिँ 15 गाँस खायो, अनि भोलिपल्ट 14 गर्दै गर्दै औँसीमा बिचमा पुरै भोके बसेर अनि फेरि एक एक गाँसको दरले बढ्दै गएर पूर्णिमामा पूर्ण गाँस खान, 15 गाँस खान पाउने गरी प्रायश्चित्त गर्ने विधिलाई फेरि पिपीलिका चान्द्रायण, यस्तो खाले चान्द्रायणको व्यवस्था छ। यो पापका तलमाथि व्यवस्थाहरू छन्। यहाँ चाहिँ अर्जुनले भन्छन् कि महत पापम, हामीले जो पाप गर्दैछौँ नि कुलक्षयवाला पाप, यो त सानोतिनो होइन, ठुलै नै पो पाप गऱ्यौँ त हामीहरूले। प्रायश्चित्त गरेर पनि त्यो पार नलाग्ने खाले, धेरै धेरै ठुलो, धेरै गरुङ्गो, धेरै जसको प्रतिका निराकरण नै हुन सक्दैन, त्यस्तो प्रकृतिको पाप पो हामीले गर्न थाल्यौँ भन्दैछन्। महत पापम कर्तुम, ठुलो पाप गर्न व्यवसिताः, हामी तम तयार भएछौँ, निश्चय गरेर बसेछौँ। यत जो कि, अब दोस्रो पंक्ति है त, यत जो कि राज्य सुख लोभेन, यी तीनटा पदको एकै ठाउँमा अन्वय मतलब समास गरेर एउटा पद बन्छ, तीनटा पदलाई एकै ठाउँमा जोडेर। बहूनाम पदानाम मिलित्वा एकपदी भवनम समासः। राज्यस्य सुखम राज्य सुखम, राज्य सम्बन्धी सुख, तस्य लोभः राज्य सुख लोभः, हामी राजा हुन पाउँछौँ अनि देश विदेशका मान्छेहरूले हामीलाई सम्मान गर्छन्, जनताहरू त हुरुक्कै भइहाल्छन्, हामीलाई चाहिँ नि कर बुझाउन आउँछन्, तिनीहरूको चाहिँ नि हामीले शासक हुन पाइन्छ अनि सुख पाइन्छ भन्ने लोभले, आसक्तिले गर्दा, माने आसक्तिले राज्य सुख लोभेन, राज्य सत्ताको सुख हुन्छ भन्ने आसक्तिले, स्वजनम भनेको आफन्तजनहरूलाई, यहाँ दन्त्य सकार भएपछि आफन्त भन्ने आत्मीयजन भन्ने अर्थ हुन्छ, आत्मीय अथवा आफ्नो कुलसँग सम्बन्धित व्यक्तिहरू, यिनीहरूको स्वजनम हन्तुम भनेको हत्या गर्न, उद्यताः तम तयार पो भएछौँ, स्वजनम हन्तुम उद्यताः आफन्तहरूलाई मार्न तयार भएछौँ, हन्तुम स्वजनम उद्यता, यसको पदार्थ भयो। फेरि दोहोर्याउँ, अहो बत महत पापम कर्तुम व्यवसिता वयम यद्राज्य सुख लोभेन हन्तुम स्वजनमुद्यता। अहो आश्चर्य बत इति खेदे, महत महत्तरम वाचा वक्तुम अशक्यम, महान के कसरी भयो त? अब त्यसलाई नाप्ने जाँच्ने, यति किलोमिटर अथवा यति बित्ता लामो, यति हात लामो, यति फिट, यति मिटर भनेर त नाप्न सकिँदैन, अथवा जोखेर पनि पापलाई जोखेर यति किलो भनेर भन्न पनि सकिँदैन। अब यहाँ महत्ताको परिमापक के त, महत्ताको नाप जाँच के त, आधार के त भन्दाखेरि वाचा अपि वक्तुम अशक्यत्वात् महत्तरम। हामीले कुन पाप गऱ्यौँ भन्ने कुरा भनी साध्य छैन। कतिजनालाई मार्यौँ भने 18 अक्षौहिणी सेना भनेको छ। 18 अक्षौहिणी सेनामा जम्मा 7-8जना कति मात्रै जीवित छन्, बाँकी रहेका मान्छेहरू त मर्नेवाला हुन्। कति मान्छेहरू थिए त?
39,36,600। 18 अक्षौहिणीको हिसाब किताब गर्दा त्यति हुँदो रहेछ। 39,36,600 जनसङ्ख्याको समाप्ति हुनेवाला छ युद्धमा। 18 दिनमा 18 अक्षौहिणी सेनाहरू नष्ट भएका छन् भने कति भयङ्कर युद्ध भयो भनेपछि युद्ध हुनेवाला छ भनौँ। यहाँ अहिले त युद्ध सुरु भइसकेको छैन, तर जे होस् वाचा अपि वक्तुम अशक्यम। अब युद्धमा हुम्मिएपछि त मर्छन् मरिन्छ भन्ने कुरा त धेरैलाई थाहा छ। त्यस्तो पापम कर्तुम पाप गर्न हामी विवेकी हौँ, हामी त जाने सुनेका हौँ, हामी फेरि अज्ञानी मूर्ख खत्तम पनि होइनौँ हामी। तर पनि व्यवसिताः वयं प्रयतामहे, हामी यसमा तयार भयौँ। यो त आश्चर्यको कुरा भयो, कठै कति ठुलो पाप गर्न तयार भएका हामी। त्यो पाप के त भन्दा यत जो कि राज्य सुखलोभेन राज्यलब्ध्या प्राप्तम यत सुखम, राज्य प्राप्ति हुने भएपछि अनि त्यसपछि प्राप्त हुने सम्भावना भएको सम्भावित जो सुख, सुख के त भन्दा राजा बन्नु, शासक बन्नु। अहिले एउटा सांसद बन्नका लागि मानिसहरू कति दौडधुप तछाडमछाड गरिरहेका छन्, अब गरिरहँदैछन्। एउटा सामान्य के भन्छ टोल विकास संस्थाको सदस्य वा अध्यक्ष हुनका लागि मरिहत्ते गर्ने, कुनै स्कुलको व्यवस्थापन समितिको अध्यक्ष हुन, विशेष गरी यो बचत समितिको अनि कोषहरूको, यता चाहिँ नि यो सामुदायिक वनहरूको, सहकारीहरूको अध्यक्ष हुन, प्रमुख हुन, चेक चलाउन, त्यहाँबाट भ्रष्टाचार गर्ने अभिलाषाले त होला नि कति दौडादौडी हुन्छ अहिले। भनेपछि अब पुरै राज्यको मालिक राजा हुन पाउँदा त कति खुब फाइदा होला। भनेपछि त त्यहाँ राजा र सुखको, राज्य सुखको चाहिँ नि एक किसिमको लोभ भनेको आसक्ति, लम्पटता हो, त्यो त्यही नै दोष हो। तेन दोषेण स्वजनम भनेको पितृ भ्रातृ पुत्र मातृभ्य मातुला के भ्रातृभ्य भ्रातृभ्य भन्दा पनि मातुलादीनाम अपि शस्त्रैर्हन्तुम उद्यताः उद्युक्ताः वयं स्मः। हामीहरू यस्तो भइरहेका छौँ कि यही नै ठुलो पाप हो। अर्जुनले यसैलाई नै ठुलो पाप भनेर सङ्केत गरिरहेका छन्। यद्राज्य सुखलोभेन हन्तुम स्वजनमुद्यता, हामी कति धेरै ठुलो पापका लागि तयार भएछौँ। अब यहाँ दुईटा कुराहरू त भए, एउटा चाहिँ नि आतताई वधे दोषो हन्तुर नातताई वधे दोषो हन्तुर भवति कश्चन। यो श्लोकले आतताईलाई मार्दा केही फरक पर्दैन, पाप लाग्दैन भनेर बताएकै छ। भनेपछि हामीले त्यही सुनेर पापमा प्रवृत्त भयौँ। तर एउटा कुरा के छ भने शास्त्रमा काम्य कर्मको निर्देशन छ। अब यो प्रसङ्गवशात चर्चा गरिहालौँ। कर्म तीन किसिमका हुन्छन्। एउटा चाहिँ नि नित्य कर्म, एउटा नैमित्तिक कर्म र एउटा काम्य कर्म। अब प्रायश्चित्त आदि छुट्टै छन्, तर अहिले हामी सामान्यतया तीन किसिमका कर्म भनौँ। कर्म तीन किसिमका, हामीले जो जति धन्दा फन्दा काम कर्म शास्त्रले बताएका, वेदले बताएका, परम्पराले सिकाएका कर्महरू, कामहरू, धन्दाहरू हुन्छन् हाम्रा, ती तीन प्रकारका हुन्छन् भनेर शास्त्रमा उल्लेख छ। पहिलो काम्य के अरे नित्य कर्म। नित्य कर्म भनेको के त भन्दा प्रत्येक दिन बिहान उठेपछि सुत्ने बेलासम्म, जन्मिएदेखि मर्ने बेलासम्म गर्नै पर्ने भनेर शास्त्रले तोकेका कर्महरू नित्य कर्मभित्र पर्छन्। जसरी प्रातः स्नान गर्नु, सन्ध्योपासन गर्नु, अग्निहोत्र बलि वैश्वदेव आदि कर्म गर्नु, यी नित्य कर्मभित्र पर्छन्। नित्य कर्मको परिभाषा के हो? नित्यानि अकरणे प्रत्यवाय साधनानि, जुन कर्म नगर्दा पाप लाग्छ, तर करणे च विशेष पुण्य न प्रदायकानि, पुण्याप्रदायकानि, विशेष पुण्य नहुने। अब सन्ध्या गरेर दिनदिनै जप गरेर के पुण्य हुन्छ, कुन फल पाइन्छ, स्वर्ग जान पाइन्छ वा चाहिँ नि सुख पाइन्छ भन्ने कुरा त्यस्तो उल्लेख छैन, हुँदैन।
तर नित्य कर्म नगरी हुन्न, नगरे पाप लाग्छ। अरू केही गर्नै पर्दैन, नगर्दा पाप लागिहाल्यो। दिनदिनै सन्ध्या नगर्ने भएपछि सन्ध्या नगर्दा त्यसै पापको थुप्रो दिनदिनै बढेको बढै छ। पापको चाहिँ नि मिटर चढेको चढै छ। किन दिनदिनै सन्ध्या गर्नुभएको छैन। सन्ध्या नगरे, सन्ध्या भनेको आफ्नो व्रतबन्ध गर्दा वा दीक्षा प्राप्त गर्दा गुरुबाट सिकेको मन्त्र, त्यो मन्त्र प्रत्येक दिन जप्नै पर्छ गुरु मन्त्र। तर जपेन भने पाप लाग्यो। यो जस्तो बिहान स्नान गरेन भने पाप लाग्यो, तर स्नान गरेर पुण्य हुन्छ र स्वर्ग गइहालिन्छ भन्ने खाले त्यस्तो केही पनि होइन। नित्य कर्मको परिभाषा त्यही हो, जो नगर्दा पाप लाग्छ, गर्दा थप पुण्य हुँदैन। थप पुण्य नभए पनि नगर्दा पाप हुने भएको हुनाले गर्नु पर्यो। यी नित्य कर्महरू हुन्। नित्य कर्मभित्र नै हाम्रा बलिवैश्वदेव कर्महरू भनेको दैनिक रूपमा ब्रह्मयज्ञ, शास्त्र अध्ययन, देवयज्ञ, देवपूजन, अनि पितृयज्ञ, पितृहरूप्रतिको कृतज्ञता तर्पण आदि, अनि भूतयज्ञ, किरा फट्याङ्ग्रा आदि हरेकलाई ब्रह्मादेखि पिपीलिका पर्यन्त प्राणीहरूलाई केही न केही आफ्नो तर्फबाट ब्रह्मस्तम्भ पर्यन्तम जगत तृप्यतु भनेर केही न केही दिइयोस्, यो भूतयज्ञ भयो। अनि कुनै अतिथिहरूलाई भोजन गराएर मात्रै खाने, आफूले कमाएको अलिकति केही छुट्याएर मात्रै खाने, यो मनुष्य यज्ञ भयो। अध्यापनम ब्रह्मयज्ञ पितृयज्ञस्तु तर्पणम होमो दैवो बलिर्भौतो नृयज्ञो तिथि पूजनम, यी पाँचवटा यज्ञलाई महायज्ञ भनिन्छ। यी पञ्चमहायज्ञ नै नित्य कर्मभित्र पर्दछन्। त्यति बाहेक स्नान गर्नु अनि सन्ध्योपासन गर्नु, देवपूजन आदि त पञ्चमहायज्ञभित्र परिहाले। अनि त्यसपछि बलिवैश्वदेव यज्ञ गरिसकेपछि यज्ञ शेष रूपी अमृतको भोजन गर्नु, भगवानलाई अर्पण गरेर अथवा यज्ञ गरेर यज्ञ शेष अन्न ग्रहण गर्नु पनि नित्य कर्मभित्र पर्दछ। व्रत छ भने भोजन नगर्न पाइयो, अस्वस्थ छ भने अस्वस्थताका कारणले भोजन नगर्न पाइयो, तर ठिकै छ भने शास्त्रले भोजन गर्न आदेश दिएको छ, त्यस कारणले आफू खुसी आज म खान्न भनेर निउ खोज्दै हिँड्न पाइँदैन, किनभने भोजन गर्नु शास्त्रले तोकेको नित्य कर्मभित्र पर्दछ। यो नित्य कर्मको पनि गहिरो छ मर्म। अब नैमित्तिक कर्म भनेको कुनै विशेष निमित्तलाई अभिलक्षित गरेर गरिने कर्महरू, जस्तै बच्चा जन्मियो, छोरो जन्मियो, न्वारन गर्नु पर्यो, जातकर्म संस्कार गर्नु पर्यो, गर्भाधान आदि संस्कारहरू भए, विवाह आदि संस्कारहरू भए, सूर्यग्रहण चन्द्रग्रहण आदिमा विशेष स्नानहरू भए, यस्ता कर्महरू चाहिँ नैमित्तिक कर्म हुन्। यतिखेर शुक्र अस्त छ, नित्य कर्म र नैमित्तिक कर्म गर्न दोष छैन, गर्नुपर्दछ। तर तेस्रो चरणमा जो काम्य कर्म छ हो, त्यो काम्य कर्म गर्न निषेध छ। काम्य कर्म भनेको कुनै कामना विशेषले गरिने कर्म। शास्त्रमा काम्य कर्मको पर्याप्त विधान छ। जस्तै के अरे शत्रु मार्न चाहनेले सेनायाग गरोस् भनेर भन्यो, यो काम्य कर्म हो। शत्रुवधको चाहना राख्नु काम्य कर्म हो। त्यो चाहना राखेर गरिने कर्म जो हो सेनायाग आदि, यी कर्महरू चाहिँ के हुन्? काम्य कर्म हुन्। शास्त्रमा काम्य कर्मको विधान त छ, शत्रुवधका लागि सेनायाग गर्नु भनेर बताएको छ, तर त्यो राग प्राप्त कर्म हो, त्यसैले अनिवार्य होइन। शास्त्रमा यो कुरो बताएको छैन कि शत्रुलाई मार भनेर बताएको छैन। तिमीलाई शत्रु मार्ने इच्छा छ भने यो यज्ञ गर भनेको। शास्त्रमा अनिवार्य रूपमा छोरा जन्माउनै पर्छ भन्ने आग्रह होइन, तर तिमीलाई पुत्रको आवश्यकता पर्यो, यदि पुत्रे माने पुत्र कामुक हौ तिमी भने अब पुत्रेष्टि यज्ञ गर भनेर पुत्र कामुक व्यक्तिका लागि पुत्रेष्टि यज्ञको विधान गरेको हो, त्यो अनिवार्य होइन। भने वेदले के बताएको त, तिमीलाई शत्रु मार्ने इच्छा छ भने कर्म गर, तिमीलाई पुत्र इच्छा छ भने त्यो कर्म गर, तिमीलाई स्वर्ग जाने इच्छा छ भने ज्योतिष्टोम आदि यज्ञहरू गर, तिमीलाई राज्य प्राप्त गर्ने इच्छा छ भने राजसूय आदि यज्ञ गर भनेर पहिला इच्छा छ भने बल्ल कर्मको निषेध के अरे आदेश दिएको हो।
अब यहाँ चाहिँ जो शास्त्रमा चाहिँ नि शत्रुलाई मार्ने मार्ने के के, आतताईलाई मार्ने के के भनेर लेखेको छ, त्यो यदि उनीहरूलाई मारेपछि म सुखी हुन्छु भनेर आफूलाई चाहिँ नि सुखको इच्छा, अभिलाषा, मनभित्र कामना छ भने, राज्य सुखप्रति लोभ छ भने बल्ल ती धर्मशास्त्रहरू प्रवृत्त हुन्छन्, ती धर्मशास्त्रहरू काम लाग्ने भए। जस्तै अब धेरै हामीले पुराणहरूमा पनि कथा सुनेका छौँ, कुन ब्राह्मण थिए, त्यो आत्मदेव नाम गरेका ब्राह्मण, उनी छोरो नपाएर एकदम चिन्तित भएका थिए। अनि एक दिन चाहिँ दिक्क मानेर वनमा भौतारिँदै रहेछन्। एकजना योगी भेटिए। योगीले सोधे, तिमी किन चिन्तित भएका? ती आत्मदेवले भने, मलाई छोरो नभएर ज्यादै पिर परेको छ, म त मर्नै आएको हो, उपाय छ भने दिनुहोस्, नत्र भने त म त हजुरका सामनेमा आत्महत्या गर्छु। अब योगीजीले धेरै सम्झाए, हेर बाबु, तिम्रो पुरपुरो हेरेँ मैले, 7 जन्मसम्म तिमीलाई छोरा हुने सम्भावना छैन, त्यसैले तिमी यो अनावश्यक आग्रह नगर भनेर धेरै सम्झाए योगीले। तर ती आत्मदेवले मानेनन्, नाइ मलाई जसरी पनि छोरो चाहियो। तपाईँ योगी भएर छोरो पाउनुको मजा थाहा नै पाउनु भएको छैन, अनि तपाईँलाई छोराको के भन्छ महत्त्व नै थाहा छैन त तपाईँ सम्झाउन आउनुहुन्छ। हामी गृहस्थलाई पो थाहा हुन्छ, आहा काखमा लिएर बच्चाले अनि बरु अलिकति लघुशङ्का गरिदियोस् केही छैन, तर दारी चलाओस् अनि क्लिक क्लिक हाँसोस् अनि यसो जिब्रो बजाउन पाइयोस्, क्या आनन्द आउँछ। उसका मनमा निकै कुरा भयो। त्यसपछि चाहिँ नि अब धेरै आग्रह भएपछि लु भइगयो त, सुख त पाउने होइनस् क्या र, ल छोरा छोरा जन्मेला त यो फल लगेर पत्नीलाई दिनु भनेर दिए भन्ने कथा आउँछ नि। अनि पत्नीलाई नदिएर ऊ पत्नीले पनि आफूले नखाएर गाईलाई दिएछ, अनि गाईले छोरो जन्मायो, गोकर्ण भयो। अर्को चाहिँ फेरि कता कताबाट नक्कली पेट ठुलो पारेर अनि अन्यत्रबाट सेरोगेसी, अन्यत्रबाट चाहिँ नि बच्चा लिएर आएपछि पछि धुन्धुकारी भयो। यो कृत्रिम प्रक्रियाबाट धुन्धुकारी जन्मियो। यी यी विभिन्न कुराहरू त्यहाँ शास्त्रमा आए। त्यो भनाइको तात्पर्य के हो भने कामना यदि छ भने काम्य कर्म गर्नु, तर कामना प्राप्त काम्य कर्मले तिमीलाई सुखै दिन्छ भन्ने छैन र त्यो कामना पनि गर्नु भनेर वेदले बताएको होइन, वेदले यो कुरा बताएको होइन। त्यसैले कामना यदि छ भने तिमीले यी कर्म गर्नु भनेर वेदले बतायो। यस्ता कामना पूर्तिका निमित्त गरिने कर्मलाई नै लिएर अब आउने दोस्रो अध्यायमा एउटा प्रसङ्ग आउँछ। यामिमां पुष्पितां वाचं प्रवदन्त्य विपश्चितः वेदवादरताः पार्थ नान्यदस्ति इति वादिनः। वेदका यसो मतलब बाहिर मात्रै देख्दा राम्रो लाग्ने यसो फक्रिएका फुल जस्ता कुरा सुनेर मक्ख परेर त्यसैमा आसक्त हुनेहरू अविपश्चित भनेको विद्वान होइनन्, उनले वास्तविक कुरो बुझेका होइनन्। त्रैगुण्य विषया वेदाः, यी वैदिक कर्महरू त त्रिगुणात्मक सांसारिक विषय भोगमा अभिप्रेरित गर्ने खाले छन्। तिमी त निस्त्रैगुण्यो भव अर्जुन, त्यसभन्दा माथि जानु पर्दछ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सङ्केत गर्नुहुनेछ दोस्रो अध्यायमा। भनेपछि यो कामना गर्नु नै धोकामा फस्नु हो। जसरी वैकुण्ठमा पुगिसकेपछि पनि, भगवानको सान्निध्य प्राप्त भइसकेपछि पनि जय र विजयको कामनाले जय र विजयहरू फेरि असुर जन्ममा आउनु पर्यो। भनेपछि प्रवृत्तिले, आशाले, विषयाशक्तिले, अभिलाषाले अनि विषय चिन्तन हुँदै हुँदै अनर्थको खाडलमा पुर्याउँछ। त्यसैले यो हामीले जो राज्य प्राप्त गर्ने अभिलाषाले यो युद्ध गर्ने तम तयार गर्दैछौँ, यो के हो त भन्दा हाम्रो चाहिँ ठुलो पापको कारण हो। हामीले यो पापै गर्दैछौँ। अहो वत महत पापम कर्तुम व्यवसिता वयम। हुन त शास्त्रले क्षत्रियलाई युद्ध गर्न पर्छ भनेर त भन्यो, आतताईलाई मार्नु पर्दछ पनि भन्यो, आतताईलाई मार्न हामी खोजेका पनि हौँ। तर कुरोकानी के छ भने तँलाई आतताई, तँलाई नमारी भएन भन्ने मनभित्र जब इख बन्छ नि हाम्रो, अनि बल्ल न उसलाई आतताई देख्ने हो हामीले, अनि तँलाई मार्नु पर्यो भन्ने हो। अनि रिस उठ्यो, रिस उठेपछि उसलाई मार्न मन लाग्यो, अनि शास्त्र वचन खोलेर ए अँ यहाँ आतताईलाई मारे हुन्छ भनेर लेखाएर रहेछ, मलाई रिसै उठिएको थियो, मेरो अनुकूल शास्त्र वचन पाइयो भनेर अनि बल्ल मार्न प्रवृत्त हुने हो। त्यसरी कुनै व्यक्तिलाई आतताई देख्नु, उसलाई मार्न प्रवृत्त हुनु चाहिँ कुलक्षय जनित दोषको दृष्टि नभएर, त्यतातिर आफ्नो ध्यान नपुगेर कुलक्षयजन्य दोषबाट कति पीडित हुनुपर्ने हो, कति ठुलो पाप लाग्ने हो, त्यो कुरो थाहा नपाएर आतताईलाई मारिदिउँ, त्यो मनभित्रको राग द्वेषले भनेको हो। वस्तुतः त्यस्तो निर्णय गर्नु ठिक होइन। त्यसैले हामीले त यो गलत काम गर्न थालेछौँ भगवान्, अब म त युद्ध गर्दिनँ। अब वयम भनेको छ, वयम भनेको हामीहरू, हामीहरूमध्ये अब दाई युधिष्ठिरलाई पनि हजुरले सम्झाइदिनु पर्यो। भीम चाहिँ अलिकति घमण्ड गर्नुहुन्छ, भीम दाईलाई पनि हजुरले कुरा बुझाइदिनु पर्यो। हामी राज्य सुख प्राप्त गर्ने अभिलाषाले गलत काम गर्न थालेछौँ। हामीले अब यो आतताई भए पनि जेसुकै भए पनि यो आफन्त कुल कुटुम्बहरूलाई मार्नु हुँदैन। बिना विचारे हामीले काम गरेछौँ, अब त थाहा पायौँ, यो पहिले विवेक भएन र शङ्ख बजाइहालियो, अब विवेक उदायो, अब यो गलत काम नगरौँ, शङ्ख बजाए पनि अब फिर्ता हुनुपर्दछ, यो हाम्रो गलत निर्णय थियो भन्ने कुरा मैले निधो गरेँ भन्छन् अर्जुनले। अब यसपछिको अर्को श्लोकमा हामी जानुपर्दछ। अब भगवान श्रीकृष्णले भन्नुभयो, भन्नुहोला मनमा नै यहाँ एउटा प्रसङ्ग कि तिमीले युद्ध गर्दिन भनेर भागे पनि, अब युद्ध मैदानमा शङ्ख बजिसकेपछि अब भागे पनि पछाडिबाट कुटी कुटी छोपेर मार्छन्। अब भेटाउँछन्, छोप्छन् अनि कुटेरै मार्छन्। ठिक्क युद्धका मुखमा होमिसकेर भाग्न पाइन्छ? भगवान श्रीकृष्णले यसो भन्नुहोला। त्यो भनाइको उत्तर दिँदै अबको श्लोकमा अर्जुन भन्छन्, यदि माम अप्रतीकारम अशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरं भवेत्। यदि माम अप्रतीकारम, यदि अब शस्त्रपाणयः पहिला भन्नु पर्यो। शस्त्रपाणयः भनेको हतियार हातमा लिनेवाला, शस्त्रम पाणौ एषाम ते, यो बहुव्रीहि समास, अनेकमन्य पदार्थे, हातमा हतियार लिएका। अनि त्यसको विशेष्य विशेषण भन्ने छ, विशेष्य विशेषणलाई सँगसँगै तालमेल मिलाएर राख्नु पर्दछ। शस्त्रपाणयः भनेको हतियार हातमा लिएका, हतियारधारी को त विशेष्य चाहियो। धार्तराष्ट्राः, धृतराष्ट्रस्य अपत्यम पुमान धार्तराष्ट्रः, बहुवचने धृतराष्ट्रस्य अपत्याः पुमांसः धार्तराष्ट्राः, धृतराष्ट्रका छोराहरूले, यो कर्ता भयो। अब कर्म, अप्रतीकारम अशस्त्रम माम, अप्रतीकारम भनेको बदला नलिने, प्रतिकार नगर्ने, जाई नलाग्ने, युद्ध गर्न नचाहने, यस्तो अर्थमा अप्रतीकारम प्रतिकार नगर्ने। अशस्त्रम हातमा हतियार नलिएको, शस्त्ररहित भएको, माम मलाई, अघिल्लो पंक्ति भयो हैन, के के भयो? शस्त्रपाणयः धार्तराष्ट्राः पछिल्लो पंक्तिमा, अनि अशस्त्रम अप्रतीकारम माम यो अघिल्लो पंक्तिमा। रणे हन्यु युद्धमा मलाई मार्छन् भने मारुन्, तत् त्यसो भयो भने पनि मे मेरो लागि क्षेमतरम भवेत् राम्रै होला, असलै होला। क्षेम शब्दको अर्थ हो कल्याण, तर भनेको अत्यन्तै कल्याण, गजबै होला बरु, उनीहरूले बरु मारेछन् भने मर्नु बरु ठिक होला, गजब होला, तर चाहिँ युद्ध गर्नु चाहिँ एकदमै ठिक छैन भन्ने उनको भनाइ छ। अब अप्रतीकारम यसको अर्थ के त? कसैले केही काम गर्यो त्यसपछिलाई त्यसलाई बदला दियो भने त्यसलाई प्रतिकार भन्छन्। अहिले चाहिँ धेरै प्रसिद्ध छ नि शब्द, क्रियापछिको प्रतिक्रिया भन्छन्। जस्तै एउटा पार्टीले अर्को पार्टीलाई एक किसिमको मतलब जवाफ दियो अथवा केही काम गर्यो, अब उसले यसलाई फेरि त्यसको बदला लियो भने त्यसलाई प्रतिकार भन्छ। कसैले आफूलाई केही उपकार गरेको छ त्यसलाई फेरि आफूले प्रत्युपकार गर्यो भने पनि प्रति शब्दको प्रयोग भयो। प्रतिकार भनेको कोही आफूलाई हान्न आयो भने त्यसलाई फेरि आफूले हान्न जानु चाहिँ प्रतिकार हो। कसैले आफूलाई हान्न आएको छ त्यसबाट बच्न खोज्नु, त्यसलाई फेरि उल्टो आफूले प्रहार गर्नु, यसलाई प्रतिकार भन्छन्। अप्रतिकारम भनेको उनीहरूले मार्न आउँदा पनि प्रतिकार नगर्ने, प्रतिबदला नगर्ने। कृतस्य प्रतिक्रिया प्रतिकारः।
ताडयन्तम प्रति ताडनम, कसैले आफूलाई पिट्न आयो भने उसलाई पिट्न जानु चाहिँ के भयो? प्रतिक्रिया भयो। तर अप्रतिकारम भनेको के त भन्दा धर्मशास्त्रको तात्पर्य बुझेर आफ्नो विवेक प्रयोग गरेर यो प्रतिकारको मामलामा अगाडि बढ्दै नबढ्नेवाला। पापभीत्या दयया अनुरक्त्या च तम अकुर्वन्तम, त्यो नगर्नेवाला। त्यसैले अशस्त्रम, अब त्यसो गर्न त हातमा हतियार लिनु भएन, हातबाट हतियार त्यागेको। अशस्त्रम भनेको परित्यक्तायुधम। माम म अर्जुनम अर्जुनलाई, धार्तराष्ट्राः भनेको दुर्योधनादय दुर्योधनादिहरूले स्वयं शस्त्रपाणयः सन्तः आफ्नो हातमा हतियार लिए गरेर रणे यदि निहन्यु, यदि युद्धमा मार्छन् भने पनि उनीहरू त अब कुरो बुझ्दैनन्, लोभी छन्, त्यसैले शास्त्रको तात्पर्य पनि बुझ्दैनन्, मलाई मार्नै खोज्ने होलान्, मार्छन् भने पनि मम स्वधर्मनिष्ठस्य, मैले त मेरो कर्तव्य गरेँ नि त। त्यसपछि क्षेमतरम एव भवेत्, क्षेमाय एव भवेत्। अब क्षेम भनेको के हो त भन्दा शास्त्रमा अन्यत्र धेरै ठाउँमा यो शब्द आएको छ, टिप्न सकिन्छ। अप्राप्तस्य प्राप्तिर योगः, अप्राप्तस्य प्राप्तिर योगः, प्राप्तस्य संरक्षणं क्षेमः। अब यसको श्लोकमा पनि छ क्यारे कतै, अप्राप्त प्रापणम योगः क्षेमस्तु स्थितरक्षणम, अप्राप्त प्रापणम योगः क्षेमस्तु स्थितरक्षणम। प्राप्त नभएको चिजलाई प्राप्त गर्नुलाई योग भन्छन्, अनि प्राप्त भइसकेको वस्तुलाई रक्षा गर्नुलाई क्षेम भन्छन्। 10औं अध्यायमा हो कि होइन, कति अध्यायमा हो, योगक्षेमं वहाम्यहं, भगवानले भन्नुभएको छ नि, अनन्याश्चिन्तयन्तो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहं। मैले चाहिँ उनीहरूको योगक्षेमको वहन गर्दछु भगवानले भन्नुभएको छ। क्षेम भनेको त्यही हो, भगवानले जिम्मेवारी वहन गर्नुभएको छ। अब तस्मात् अधिक क्षेमतरम, तर शब्द लगायो भने ज्यादै भन्ने हुन्छ। अहिले शीत भनेको जाडो छ, ज्यादै जाडो भन्नु भने शीततरम भन्नुभयो। चायपान गर्दा चिया पिउँदाखेरि गुलियो बढी छ भने मधुरम भयो, ज्यादै नै गुलियो छ भने मधुरतरम, ज्यादै नै गुलियो छ भन्ने अर्थमा। त्यहाँ पनि तरब कस्तो ठाउँमा, तमब कस्तो ठाउँमा, यसको त बबाल बबन्डर छ, तर सामान्यतया अहिले यति नै बुझौँ। तरब शब्द गर्यो भने धेरै जसो गुणवाचक शब्दमा तरब लगायो भने अझ धेरै भन्नुभयो। बलवान भन्छन् बलियो व्यक्तिलाई, त्यहाँ तरब थपिदियो भने बलवत्तर भनेको ज्यादै नै बलियो भन्ने अर्थ हुन्छ। हो क्षेमतरम भनेको ज्यादै नै कल्याण हुन्छ। किन कुलनाश गरे बापतको जो दोष हो, त्यो दोष पछाडि के हुन्छ त, नरक जानु पर्ला, अनि बदनामी होला, अनि अनर्थ होला। यी सबै केही पनि नहुने भयो, उल्टै हामीलाई फेरि पुण्य पनि हुने भयो, पुण्य क्षति न, मतलब पाप नहुने भयो, पुण्य बच्ने भयो। त्यस कारणले क्षेमतरम भवेत्, अत्यन्तै कल्याण हाम्रो हुने नै छ। त्यसपछि यदि माम अप्रतीकारम अशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युः तन्मे क्षेमतरं भवेत्। अब यसको तात्पर्यार्थ विचार गरौँ। शङ्ख त बजिसक्यो, सबै हतियार उजाएर बसेका छन्, अब धनुमा टङ्कार गरेर चाहिँ त्यो बाण फ्याँक्न मात्रै बाँकी छ। मैले युद्ध गरिनँ भने पनि यिनीहरू आएर मलाई मार्लान्, किनभने धृतराष्ट्रका पक्षबाट त झन् रिसाएर पहिला शङ्ख बजाइसके, उनीहरू हातमा हतियार लिएर मार्न तयार भएर आउनेछन्। म त फेरि प्रतिकार गर्दिनँ, प्रतिकार नगरेपछि सामनेले युद्ध गर्न खोज्यो, मैले युद्ध गरेँ भने प्रतियुद्ध हुन्थ्यो, प्रतिकार हुन्थ्यो। युद्धका निमित्त माने उसले प्रहार गर्दा पनि आफूले प्रहार गरिन भने त प्रतियुद्ध भएन, प्रतिकार भएन। प्रतिकार नगरेपछि के हुने होला त, उनीहरूले मलाई मार्लान्। मलाई मारिसकेपछि के होला त भन्दाखेरि गजबै होला। यहाँ पनि फाइदाको स्वार्थको एउटा चाहिँ नि गन्ध देखिँदैछ है अर्जुनमा। म त हातमा हतियार लिन्न, मसँग गाण्डीव धनु पनि हुँदैन। जो शास्त्रमा के लेखेको छ, जसले धनु हातमा लिएर युद्ध गर्न हतियार लिएर तयार भएर आएको छ उसलाई मात्रै हान्ने हो, हान्न तयार भएर रेडी भनिसकेपछि मात्रै हान्ने हो, नत्र निशस्त्र व्यक्तिलाई अन्धाधुन्दा हान्न पाइँदैन।
अहिलेको युक्रेनको र रसियनको युद्ध जस्तो चाहिँ युद्ध गर्न त पाइँदैन, भेनेजुएला जस्तो गरी एक्कासी गएर आक्रमण गर्न त पाइँदैन। युद्ध मैदानमा सल्लाह गरेर ठ्याक्कै अगाडि बसेर एउटा धर्मयुद्धको सम्बन्धमा पनि महाभारतको समयमा नीति चेतना, युद्धमा नीति चेतना कस्तो थियो त, यो गजबको एउटा अनुसन्धानको विषय हो। र आजको पाश्चात्य चिन्तनका मान्छेहरूलाई पनि प्राचीन कालमा पूर्वमा युद्ध नीति कस्तो थियो त, युद्ध सम्बन्धी चेतना कस्तो थियो त भन्ने कुरा चाहिँ एकदमै अध्ययन गर्न योग्य र रहर लाग्दो अनि आश्चर्यजनक छ। अब म अशस्त्र छु, म युद्ध गर्न जान्न, तर मलाई मार्न आउँछन् भने के होला त भन्दा पापै लाग्ला उनीहरूलाई खुचिन। अब उनीहरूलाई चाहिँ पाप लाग्यो भने त गजब भइगयो नि, मलाई पाप लागेन त जेसुकै गर्छु, उनलाई लाग्यो त लाग्यो, उनीहरूले नरकै जालान्, दुखै पाउलान्। यो पनि उनीहरूसँगको अब एक किसिमको भावना। गीता अध्ययन नगरुन्जेल, गीता ज्ञान प्राप्त नगरुन्जेल अर्जुनमा एउटा शास्त्रप्रतिको निष्ठा त देखिन्छ, तर त्यहाँभित्र स्वार्थको गन्ध, एक किसिमको चाहिँ नि बदलाको गन्ध चाहिँ यहाँ देखिन्छ। आहा, उनीहरूले म अशस्त्रलाई हाने भने गजब होला, क्षेम तरम भवेत्, एक किसिमको बदला नै लिनु। उनीहरूले आक्रमण गर्न हामी भाग्यौँ, हामी मतलब हतियार लिनौँ, फेरि हान्न आउँछन्, हान्न आएपछि उनीहरू पापभागी हुन्छन्, हामीलाई त कल्याणै होला भन्ने किसिमको कुरो आयो। एकजना सन्त महात्माले यस प्रसङ्गमा एउटा कथा सुनाउनुहुन्थ्यो। कोही एकजना मान्छे चाहिँ नि यो गाउँमा कुरा लाउने, एक आपसमा मान्छेहरूलाई फटा, एक आपसमा मान्छेलाई लडाउने, झगडा गराउने, मुद्दा मामिला गराइदिने अनि मजा मानेर हिँड्ने यस्तो चलन थियो। उसले मुद्दा मामिला गराउने, हुँदो नहुँदो कुरो लगाइदिने, तँलाई उसले यसो भनेको छ भन्ने, उसले तँलाई उसले यसो भनेको छ भन्ने, अस्ति त यसो भन्यो नि भनेर लगाइदिने, गलत गलत कुरा सुनाएर दुवै पक्षमा फटाउने र दुःख दिने बानी थियो असाध्यै धेरै। पहिला पहिला त मान्छेले पत्याए अनि उसको भनाइबाट मान्छेहरू एक आपसमा झगडा पनि गरे। अरू झगडा गरेको, मारामार गरेको उसलाई मजा लाग्थ्यो। बिचमा फेरि पछि आफै आएर सम्झाएर अनि आफू हाबी हुन पाउँदा मजा पनि मान्थ्यो फटा मान्छे। त्यो फटा मान्छे एक दिन चाहिँ के गरेछ त भन्दा गाउँका कसैले पनि अब गनेनन्, वास्ता गरेनन्, उसका गफ सुन्न कोही पनि बसिदिन्न, उसले भनेको कसैले पत्याउँदै पत्याउँदैन। पहिला पहिला पो पत्याउनु त अब बानी परिसकेपछि त पत्याएनन् गाउँलेले। त्यसपछि फटालाई के मनमा आएछ भने यी गाउँलेलाई दुःख दिन मैले यो फट्याइ गर्ने गरेको, अब मैले फट्याइ गरेको यिनीहरूले पत्याउनै छोडे, अब यिनीहरूले दुःख नपाउने भए, यिनीहरूलाई दुःख दिनु पर्यो, अब के गर्ने त भन्दाखेरि ऊ कहाँ गएछ भन्दाखेरि वनमा गएछ। एउटा उपाय खोजेर वनमा गएछ। वनमा गएपछि अब यत्तिकै भड्किराखेको थियो निर्जन वनमा। एकजना महात्मा त्यही बाटो हिँड्नु हुँदो रहेछ। महात्माले एक्लै त्यो मान्छे वनमा भड्किएको देखेर भन्नुभएछ, ए त कहाँ हिँडेको, यो कुनै बाटोमा पनि हिँडिरहेको छैनस्, त बाटोमा हिँड्दै यसरी बिना मतलब चाहिँ वनमा किन हिँडिरहेको, आइज तँलाई म गाउँसम्म पुर्याइदिन्छु, गाउँ जाने बाटो देखाइदिन्छु, त गाउँमा जा, यहाँ वनमा किन आएको, यहाँ त वन्यजन्तुहरूले खान्छन् भनेर ती योगीले भनेछन्। भनेपछि उसले के भनेछ भने ठिकै हो, म त्यसैका लागि आएको हो भन्छ। किन भन्दाखेरि मैले गाउँमा मान्छेहरूलाई फटाउने, झगडा पार्ने, उनीहरूलाई टकराव गर्ने र दुःख दिने गरेको थिएँ। अहिले मैले भनेको पत्याउन छोडे, उनीहरूले दुःखै पाउन छोडे, उनीहरूलाई दुःख दिनु छ। म अहिले वनमा आएको छु, वनमा आएपछि बाघले मलाई खायो, ठिकै हो, वन्यजन्तुहरूले खाला, मलाई बाघले खायो भने त्यो बाघले मलाई मात्रै खाँदैन, एकजना मान्छेलाई खाइसकेपछि मान्छेको रगतको रस पाएपछि ऊ नरभक्षी बन्छ, अनि त्यो बाघ गाउँमा जान्छ, गाउँमा गएर गाउँले मान्छेहरूलाई पनि खान थाल्छ, उनीहरूलाई पनि, अनि त्यसपछि बाघले आक्रमण गर्दछ, ठिक्क हुन्छ, म त्यही स्वाद दिनका लागि यहाँ आएको हुँ भन्छ। ऊ आफूले दुःख पाइसकेको, आफू मर्न लागेको कुरा पनि मतलब छैन, तर आफू मरेर भए पनि अरूले दुःख पायो भने तन्मे क्षेमतरम भवेत्। अर्जुनले यसो भन्छन्, म निशस्त्र भएँ, मलाई मार्न आयो भने बल्ल खान्छन् तिनीहरूले, नरक जान पर्छ तिनीहरूले, अनि दुःख पाउँछन्। मलाई त के दुःख, म त गजब भइगयो नि, म त स्वर्ग जान पाउँछु, मलाई केही पनि हुँदैन, बरु बदलामा यिनीहरू चाहिँ नरक जान्छन्, मलाई त फाइदै हुन्छ। तन्मे क्षेमतरम भवेत्।
यहाँ अलिकति भाव के देखिन्छ त अर्जुनको, ती प्राणीहरूप्रतिको दया भाव भन्दा पनि म चाहिँ स्वर्ग जान पाउँछु र यिनीहरूले दुःख पाए पाउन् भन्ने किसिमको भावना पनि देखिन्छ। यो अलि अर्को कोणबाट यसको अर्थ तात्पर्य विचार गरेको। यहाँ तन्मे क्षेमतरम भवेत्, यसको तात्पर्य चाहिँ युद्ध नगर्दा पनि मलाई त फाइदा नै छ। अब यसपछि अन्तिम श्लोक, ए सञ्जय उवाच। अब अन्तिम भनाइलाई सञ्जयले बिट मार्छन्। एवमुक्त्वा अर्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। अर्जुनः अर्जुनले सङ्ख्ये युद्धमा, अर्जुनः कहाँ छ? एवमुक्त्वा अर्जुनः, यहाँ प्रथमान्त अर्जुनः शब्द छ। अर्जुनले सङ्ख्य शब्दको अर्थ युद्ध हो। युद्धमा एवं उक्त्वा यसो भनेर, युद्धको मुखमा यसो भनेर, ससरम तलतिर छ है, सरसहित भएको चापम भनेको धनुलाई, सर भनेको बाण, बाण तिखो सुइरो, धनु भनेको त्यो बाण फ्याँक्ने पुरा चाहिँ जो मतलब पात्र हो त्यसलाई चाहिँ धनु बाण भन्छन्। धनुसहितको बाणलाई विसृज्य भनेको टक्रक्क भैमा छोडेर, फ्याँकेर, विसर्जन गर्ने भन्छ नि, त्यागेर। शोक संविघ्न मानसः, शोकेन संविघ्नम मानसम यस्य स शोक संविघ्न मानसः, शोकले व्यथित चित्त भएका छँदा, व्यथित चित्त हुँदै रथोपस्थे, रथको पछाडि भागमा, रथमा मुख्य रथी बस्ने ठाउँ हुन्छ बिचमा, जहाँ बसेर दायाँ बायाँ हेरेर ड्याङ ड्याङ मतलब बाण चलाउनु पर्ने हुन्छ। तर उपस्थे भनेको त्यो मुख्य स्थान छोडेर अलिक पछाडितिर दायाँ बायाँ सर्किएर, उपाविशत भनेको थचक्क बसे। यसको तात्पर्य म अब युद्ध गर्न तयार छैन भनेर हत्केलामाथि के अरे गाला राखेर अनि शोकाकुल बनेर अर्जुन छेउतिर बसिरहेका छन्। एवमुक्त्वा अर्जुनः सङ्ख्ये रथोपस्थ उपाविशद विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। अब यसपछि अन्तिम पुष्पिका वाक्य भनिन्छ। पुष्पिका वाक्यमा ओम तत्सत् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। हरेक अध्यायको अन्तिममा जो एउटा वाक्यावली दिइन्छ यसलाई पुष्पिका वाक्य भनिन्छ। यो पुष्पिका वाक्यमा विशेष गरी भगवत नाम लिनुपर्दछ भन्ने छ। जहीँ पनि आदौ अन्ते च मध्ये च हरिः सर्वत्र गीयते वेदे रामायणे चैव, वेद रामायण आदि हरेक ठाउँमा हरि शब्द भगवत नाम उच्चारण गर्नु, त्यसैले वेदारम्भ गर्नुभन्दा अगाडि हरि ओम भन्ने चलन छ। यहाँ पनि ओम, यो पनि भगवानकै नाम हो। ओम तत्सत् इति निर्देशो ब्राह्मणस्त्रिविधः स्मृतः। ब्रह्मतत्त्व प्रतिपादन गर्ने महत्त्वपूर्ण नाम, तस्य वाचकः प्रणवः, ओंकार पनि हो, अनि तत्सत् यो पनि हो, यो भगवानको नामै हो। अब श्रीमद् भगवद् गीतासु हामीले आरम्भमा यो कुरा निवेदन गरिसकेका छौँ। श्रीयुक्त श्रेय मार्गमा प्रवर्तन गर्ने भगवान नारायणद्वारा गीत भनेको उपदेश गरिएको यो मुख्य के हो त? उपनिषद नै हो। उपनिषद शब्द स्त्रीलिङ्गी भएको हुनाले गीता भन्दा स्त्रीलिङ्ग भनिएको हो। अनि यो फेरि के हो त? स्वयं ब्रह्मविद्या हो। ब्रह्मविद्या भनेको उपनिषदको सार, ब्रह्मज्ञान प्रतिपादन, ब्रह्मतत्त्व प्रतिपादन गर्ने शास्त्र। यसैलाई निष्काम कर्मको अर्थमा यहाँ योगशास्त्र भनेको छ। निष्काम कर्म सिद्ध गर्ने शास्त्र योगशास्त्र, जसले परमात्मा प्राप्तिको गन्तव्यसम्म पुर्याउँछ। श्रीकृष्ण र अर्जुन जो नरनारायण रूप हुनुहुन्छ, साक्षात् भगवान र सम्पूर्ण जीवात्माको प्रतिनिधि अर्जुन, यी दुईटाको संवाद भएको यो भगवद् गीता रूप उपनिषदमा अर्जुन विषाद, अर्जुन खिन्न बन्नु रूपी जो विषाद हो, यो वैराग्यलाई निदर्शन गर्ने त्यस प्रकृतिको यो प्रथम अध्याय, प्रथम भाग पूर्ण भएको छ। अध्याय शब्दको एक अर्थमा वेद नै हो अर्थ। यो प्रथम वेदको प्रकरणलाई यो उपनिषद मूल ग्रन्थ हो भने त्यसको एक वेद भागलाई हामीले पूर्ण गर्यौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
ठिक छ। ए, फेरि फेरि म्युट भयो। हजुर।
गुरुदेव, हजुरको मुखारविन्दबाट हामीले यस प्रथम अध्यायका प्रत्येक शब्दका अर्थ र तिनका तात्पर्य जान्न पायौँ। हामी साह्रै नै भाग्यमानी छौँ। ईश्वरको महत् कृपा भएको छ यस गीता स्वाध्यायशालामा जुडेका प्रत्येक जनजनमाथि र हजुरलाई यसका लागि कोटि कोटि धन्यवाद छ गुरु। हामी सबै धन्य छौँ। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते, गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। धन्यवाद।